यो सुरुवात हो, अन्त होइन के।
जुन सार्वजनिक भवनहरूलाई भत्काउने, हटाउने र त्यस्तो सम्पत्तिमा बनेको संरचना र सो सम्पत्ति समेत मालपोत कार्यालयमा हक हस्तान्तरण नहुने।
छन्, बिरामीका गाडीहरू छन्।
हजुर,
तपाईँहरूलाई लिगल नोटिस आयो कि आएन? छैन, आएको छैन, केही आएको छैन।
जग्गा अतिक्रमण गरी भवन लगायत अन्य संरचनाहरू बनाई त्यसबाट भाडा असुल्ने, सार्वजनिक जग्गामा बनेका संरचना हटाउने र त्यो सार्वजनिक जग्गालाई सार्वजनिक प्रयोजनमा ल्याउने।
यहाँ हेर्नु होला, मेलम्चीले खन्ने, अर्कोले फेरि पुर्ने, फेरि खन्ने कामहरू भइरहेछ नि।
हाई प्रोफाइल व्यक्तिहरू भनिएको अथवा चाहिँ कुनै पनि व्यक्ति शक्ति केन्द्रसँग निकट रहेको आधारमा उहाँहरूले उन्मुक्ति पाउनुहुन्न।
कुनै पनि भौतिक संरचना बनाउँदा, त्यो भवन होस् कि अन्य खालका भौतिक संरचना बनाउँदा अनिवार्य रूपमा काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्त कार्यालय काठमाडौँबाट प्लानिङ पर्मिट लिनुपर्ने कानुनी व्यवस्था छ र त्यस्ता प्लानिङ पर्मिट नलिएका, धितो बन्दगी राख्न नपाउने, नामसारी गर्न नपाउने कानुनी व्यवस्था रहेको यहाँ सबै पत्रकार मित्र साथीहरूलाई म जानकारी टक्र्याउँछु। यहाँहरूलाई म यो सबै पत्रकार साथीहरूले यो 2 पेजको डकुमेन्ट पाउनुभयो होला। यसमा यो कानुनी अधिकार लगायतका जानकारी छन्, हजुरले पढेर पनि यसबाट लिन सक्नुहुन्छ। मेरो परिचय, म सुभाष बस्नेत, काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्त कार्यालयको जिल्ला आयुक्त। अब अहिले हामी अब सुरुवात गर्न लागेको भनेको सबैभन्दा पहिलो भनेको लगायतका आम्दानीका स्रोतहरू बनाएको म जानकारी गराउँदछु। र यसै परिप्रेक्ष्यमा आजबाट काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयले तीनवटा कुरा, एउटा मापदण्ड विपरीतका संरचना, अर्को र तेस्रो भनेको सेटब्याक नपुर्याई बनेका संरचनाहरू भत्काउने। यो धोबी खोला र बागमती नदी किनारमा करिब 500 रोपनी जग्गा सार्वजनिक जग्गा अतिक्रमण भएको छ र त्यसमध्ये अतिक्रमित संरचनामध्ये यो सुकुम्बासी बस्ती यो राजनैतिक रूपमा समाधान होला, यसमा हामी हात हाल्दैनौँ। र अहिले जुन भाडा प्रयोजनको लागि बनाएका संरचनाहरू, व्यक्तिहरूले बनाएका त्यस्ता आम्दानीका स्रोतहरूलाई हामी भत्काएर अगाडि बढ्ने योजनामा छौँ। र त्यसैको सुरुवात यहाँ वडा नम्बर 7 बाट हामीले गर्दैछौँ। यसको संयोजन हाम्रो वडाज्यूबाट भइराखेको छ र काठमाडौँ उपत्यका विकास प्राधिकरणले यो कार्यको लिड गर्नेछ र अब सम्बन्धित स्थानीय निकायबाट सहयोग समन्वय हामी गर्ने नै छौँ। र यो सार्वजनिक संरचनामध्ये वडा नम्बर 7 मा हामीलाई प्राप्त जानकारी अनुसार करिब 14 रोपनी जग्गा अतिक्रमण भएको छ र यसलाई हामी क्रमशः यसलाई संरक्षित गर्दै त्यसलाई कसरी उपयोग गर्ने भन्ने रणनीति अनुसार अगाडि बढ्नेछौँ। यो संस्थाको सम्पर्क मन्त्रालय सहरी विकास मन्त्रालय रहेको यहाँहरूलाई म जानकारी गराउँछु र सहरी विकास मान्य उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहज्यू, त्यस्तै सहरी विकास मन्त्रालयका सचिव गोपाल सिग्देलज्यूबाट आज बिहानै मलाई बोलाएर यो कामलाई, यो सार्वजनिक जग्गालाई संरक्षण गर्ने अभियान तुरन्त तपाईँहरूले अगाडि बढाउनुहोस् भनेर आदेश भएको छ र त्यस्तै कानुनमा भएको व्यवस्था बमोजिम यो सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा लागेका छौँ। त्यस्तै गरेर केबिडी नेतृत्वले पनि मलाई यो कुरालाई अगाडि बढाउन आदेश भएको छ। यो विषयवस्तु मैले यहाँहरू समक्ष राखेँ र अब हामी यो काठमाडौँ सुरुमा हामी काठमाडौँ महानगरपालिकामा भएका सार्वजनिक जग्गाहरूको संरक्षण गर्नेछौँ। दोस्रोमा हामी टोखा नगरपालिकामा जहाँ करिब 1400 रोप्ने जग्गा त अहिले संरक्षण गरिसकेका छ नगरपालिकाले, तर हजारौँ रोप्ने अतिक्रमित अवस्थामा छ टोखामा। हामी टोखामा नगरपालिकामा नि छिट्टै त्यहाँको संरक्षण कार्यलाई अगाडि बढाउनेछौँ। टोखा नगरपालिकामा 1400 रोप्ने जग्गा अहिले त्यो अतिक्रमण हटाएको छ, तर टोखा नगरपालिकाको आफ्नै क्यापासिटीले नभएको हुँदा अब हामीले पनि त्यहाँ हामीले एक्सन सुरु गर्छौँ र त्यहाँ हजारौँ रोप्ने जग्गाहरू संरक्षण गर्नुपर्ने अतिक्रमण भएका छन् र त्यसको संरक्षण गर्नुपर्ने दायित्व काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय पनि भएको हुनाले काठमाडौँ जिल्लामा भएका हामी क्रमशः सबै ठाउँमा काठमाडौँ जिल्लाका सबै ठाउँमा सार्वजनिक जग्गा संरक्षण गर्ने अभियानमा आजदेखि हाम्रो अभियान सुरुवात भएको छ र यो अभियानलाई सघाउन मलाई हाम्रो कानुन अधिकृत घनश्याम पौडेलजीबाट मलाई अथक सहयोग भएको छ। त्यस्तै गरेर मेरा अन्य कर्मचारी साथीहरू हुनुहुन्छ, हाम्रो भाइगाजीको पनि दाई हुनुहुन्छ यहाँ देवेन्द्र साहु, त्यस्तै गरेर हाम्रो सब इन्जिनियर पार्वतीजी, हाम्रो राजेश चौधरी संरक्षकहरू यहीँ हजुरकै माझमै हुनुहुन्छ, उहाँहरूले पनि मलाई अथक सहयोग गर्नुभएको छ। त्यस्तै अथक सहयोग हाम्रो विमल वडा नम्बर 7 को अध्यक्षज्यूबाट पनि भएको छ। मेरा कुरा यहाँ राखेँ र हजुरलाई कुनै क्वेसनहरू
जस्तो एउटा प्रश्न, जस्तो सरकारले अहिले कुरा छ
सुकुम्बासीको कुरामा जुन भूमि सम्बन्धी आयोग बनाएको छ उसले ह्यान्डल गर्ने भएर हामी त्यो हाम्रो सेक्टर नपरेको हुनाले हामी त्यता जाँदैनौँ। अन्य अन्य व्यक्तिहरूले ओगटेका सार्वजनिक जग्गा होला भन्ने संरक्षण गर्दै जान्छ।
त्यसो भए सुकुम्बासीको त्यो जग्गा चाहिँ सरकारी जग्गा चाहिँ फिर्ता हुँदैन होइन तपाईँहरूले त्यो
होइन सर, यो भनेको राजनीतिक कुरा भयो, राजनीतिक रूपमा हल हुने हो यो।
अब अहिले राजनीतिक व्यक्तिहरूले पनि कतिपयले जग्गा सरकारी जग्गा हडपेको कुरा पनि छ। अब तपाईँ सरकारकै मातहतको एउटा निकाय भएकोले तपाईँहरूले ती व्यक्तिहरूबाट पनि फिर्ता ल्याउन सक्नुहुन्छ या राजनीतिक पहुँचको आधारमा उनीहरूले अनुमति पाउँछन्?
काठमाडौँ उपत्यका होइन, काठमाडौँ उपत्यका विकास प्राधिकरण र बागमती सभ्यता सँग पनि के अधिकार छ भने कुनै जग्गाहरू त्यसरी सार्वजनिक जग्गा व्यक्तिको नाममा गएको रहेछ भने त्यसलाई रद्द गर्ने प्रक्रिया सुरु गर्ने अधिकार छ। र यहीँ वरिपरि पनि कतिपय खाली जग्गाहरू छन्, कसैको नाममा छैन। तर यो कता कता मैले गाई गुई के सुनेको छु भने यो दर्ता प्रक्रियामा छन्। अब मैले यहीँ पत्रकार साथीहरू माझबाटै यस्ता गलत तरिकाले दर्ता नगरियोस्, भोलि कानुनी कठघरामा हामी सबै जानुपर्ने स्थिति हुनसक्छ। त्यस कारण साँच्चै त्यो व्यक्तिको जग्गा थियो, दर्ता छुट्टै छ भने त कानुन अनुसार गर्नै पर्छ, तर व्यक्तिको नाममा नाम लिएर त्यो सार्वजनिक जग्गालाई फेरि व्यक्तिमा लिएर जान हुन्न भन्ने कुरा काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय एकदम दृढ छ र त्यस्तै गरेर हाम्रो वडाध्यक्षज्यू पनि यो कुरामा हाम्रो सल्लाह भइरहेछ।
अब अर्को तपाईँलाई अहिले अध्यादेश भूमि सुधार सम्बन्धी अध्यादेश जारी भइसकेको छ।
हजुर,
अब त्यो अध्यादेशले सुकुम्बासी हो या होइन भने कसरी निर्कुल गर्छ र यदि सुकुम्बासी नै बनाएर आफ्नो पार्टीका कार्यकर्तालाई पोस्ने हो कि भन्ने पनि प्रश्न छ। तपाईँहरू त्यसमा कस्तो भूमिका खेल्नुहुन्छ?
अब यसमा अब हामीसँग सम्बन्धित भूमि आयोग हाम्रो कार्यालयसँग सम्बन्धित नभएको हुनाले यसमा मलाई जवाफ दिन कठिनाइ हुन्छ, माफ गर्नुहोला।
जस्तो छ नि एउटा
सर, आज तपाईँले यो प्रेस मिट यहीँ गर्नुको उद्देश्य के हो? आफ्नै अफिसमा पनि गर्न सक्नुहुन्थ्यो र यहाँको विषय के हो आज यो भत्काउने भन्नुभएको छ?
हजुर, तिनवटा चिज हामी गर्छौँ। एउटा मापदण्ड विपरीत बनेका पर्खालहरू हटाउने, दोस्रो सार्वजनिक जग्गा ओगट्या छ, व्यक्तिले ओगट्या छ त्यो वालहरू फाल्ने होइन, तेस्रो भनेको सेटब्याक नपुर्याई या नक्सा पास नगरी बनाइएका संरचनाहरू हटाउने अभियान हामी आज सुरु गर्छौँ। र मेन हाम्रो फोकस भनेको सार्वजनिक जग्गा एक नम्बरमा, दोस्रोमा भनेको काठमाडौँ जिल्लामा रहेका होटल, विद्यालय, अस्पताल, भोजभतेर स्थल अनि सामाजिक भवन लगायत डिपार्टमेन्टल स्टोर, सामूहिक आवास अनि जग्गा प्लटिङ, जुन जग्गा प्लटिङ पनि अनिवार्य रूपमा के अरे मेरो जिम्मेवारी रहेको काठमाडौँ जिल्ला आयुक्तको कार्यालयबाट प्लानिङ पर्मिट लिनुपर्ने कानुनी बाध्यता छ। र यो प्लानिङ पर्मिट लिँदाखेरि के हुन्छ भने अहिले हामीले जसरी जग्गाहरूको प्लटिङ भएको छ त्यहाँ सार्वजनिक जग्गाहरू राख्ने प्रोभिजन छैन, तर काठमाडौँ उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालयबाट प्लानिङ पर्मिट लिँदा कम्तीमा 5% जग्गा सार्वजनिक हुनुपर्छ। त्यसमा हरित होला, बच्चा बच्चीलाई खेल्ने ठाउँ होला, बुढाबुढीलाई घुम्ने ठाउँ होला, त्यो सार्वजनिक सम्पत्ति हुन्छ, नेपाल सरकारको नाममा रहन्छ। र त्यस्तै कम्तीमा 15% जग्गा बाटोको लागि छुट्याउनुपर्छ, त्यो पनि सार्वजनिकै हुन्छ। र अहिले गर्ने प्लटिङहरू जुन अवैध नै भनौँ, जुन कानुनअनुसार लिनुपर्ने पर्मिटहरू नलिकन जुन धमाधम जग्गा प्लटिङ भएको छ त्यसलाई पनि हामीले रेगुलेट गर्ने दायित्व हाम्रो हो र हामी यसको सुरुवात पनि गरिसकेका छौँ।
अहिलेसम्म कति जमिन चाहिँ सरकारको नाममा तपाईँहरूले ल्याउनु भयो?
सार्वजनिक जग्गा कति खाली गराउनु हो? केही डेटा छ तपाईँहरूसँग?
डाटा छ लगभग 500 होइन, सुरुवात आजदेखि गर्दैछौँ क्या।
ए, अहिलेसम्म किन निदाउनु भएको त? प्रश्न त त्यहाँ उठ्यो नि।
यो निदाएको कि
जाएको
आज चाहिँ निदाएको देखियो।
जाएको जाएको हो नि। अब हिजो किन गरेन भन्दा नि अब के गर्ने भन्ने कुरातर्फ जाउँ होइन।
यसलाई सकारात्मक रूपमा
अब एउटा जस्तो एउटा जस्तो तपाईँले यसो भन्दै गर्दा सरकार कानुन बनाउँदैछ, अध्यादेश जारी गर्यो, यदि पीडितले चाहिँ न्यायालय गएर भने न्यायालय रोक्यो भने के गर्नुहुन्छ?
हजुर।
कार्य नगर भनेर अदालतले जारी गर्यो भने नि तपाईँ के गर्नुहुन्छ?
सम्मानित सर्वोच्च अदालतले सहरी विकास मन्त्रालय अन्तर्गत रहेको काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनको प्रतिकूल हुने गरेर अध्यादेश जारी गर्छ जस्तो हामीलाई लाग्दैन। हामीहरू नेता विकाससँग र काठमाडौँ उपत्यकासँग मात्रै सम्बन्धित छौँ। काठमाडौँ, भक्तपुर र ललितपुरको 18वटा नगरपालिका, 2वटा गाउँपालिका हाम्रो टेरिटोरी हो, हाम्रो कार्यक्षेत्र हो र यसमा हामीले व्यवस्थित सहरीकरण गर्नको लागि हामीलाई अख्तियार प्राप्त छ र सार्वजनिक जग्गा संरक्षण गर्नलाई हामीलाई अधिकार प्राप्त छ, प्राकृतिक स्रोत र साधनको संरक्षण गर्न अधिकार प्राप्त छ र हामीलाई सांस्कृतिक र पुरातात्विक महत्त्वको चिजहरूको पनि सम्पदाको रक्षा गर्ने पनि हामीलाई अधिकार छ। यसमा भूमि सम्बन्धी ऐनले हामीलाई प्रतिकूल प्रभाव पार्ने जस्तो देखिँदैन, होइन। र अहिले हामीले जुन पत्रकार साथीले एउटा राम्रो प्रश्न गर्नुभएको थियो, त्यो कुरा मैले नोटिस गरिरहेको छु। हाई प्रोफाइल व्यक्तिहरू भनिएको अथवा चाहिँ कुनै पनि व्यक्ति शक्ति केन्द्रसँग निकट रहेको आधारमा उहाँहरूले उन्मुक्ति पाउनुहुन्न।